रोग नास्ने छ साथी, हेर्दा चिन्छन् सकल जनले मानमा मानमाथि। टोपी नै हो शिर उपरको दिव्य शोभायमान, टोपी हाम्रो अमर गरिमा देशको पूर्ण शान।
झापा दमकका कवि मेघनाथ बन्धुले नेपाली पहिचान टोपी सम्बन्धीको यो कविता अंश बुधबार राष्ट्रिय टोपी दिवसका अवसरमा दमक चोकमा आयोजित कार्यक्रममा प्रस्तुत गरेर टोपीको शान उजागर गर्नुभयो। विगत 10 वर्षदेखि वर्षेनी राष्ट्रिय टोपी दिवस मनाउँदै आएको स्थानीय जीवनचक्र समाज नेपालले आयोजना गरेको टोपी दिवसको कार्यक्रममा सहभागीले एक दिन मात्र टोपी नलगाई सधैँ दिन नेपालीले टोपी लगाउनु आवश्यक रहेको कुरामा जोड दिएका छन्। कार्यक्रममा बोल्दै दमक नगर प्रमुख रामकुमार थापाले नेपालीहरूको पहिचान भएको टोपीको विशेष महत्त्व रहेको दर्शाउनुभयो। उहाँले नेपालीको मौलिक संस्कृति संरक्षण गरी आउने पिँढीलाई यसको हस्तान्तरण गर्न आवश्यक रहेको जनाउँदै उहाँले भन्नुभयो, संस्कृति र सभ्यता हाम्रो पहिचान हो, राष्ट्रियता हाम्रो शान हो, हिन्दुत्व हाम्रो अभिमान हो।
संस्कृति हाम्रो पहिचान हो, सभ्यता हाम्रो पहिचान हो, राष्ट्रियता हाम्रो शान हो, हिन्दुत्व हाम्रो अभिमान हो। यी दुई तीनटा कुरालाई हामी नेपालीहरूले आत्मसात गरेनौँ भने हामीले राज्यप्रति र भोलि आउने पिँढीप्रति हामीले बेइमानी गरेको ठहर छ। र म सबै मित्रहरू सबैलाई आफूले जन्मिएर ल्याएको संस्कृति र परम्परालाई जगेर्ना गर्नु हाम्रो कर्तव्य हो भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
कार्यक्रममा दमक प्रज्ञा प्रतिष्ठानका संस्थापक अध्यक्ष साहित्यकार हेमनाथ अधिकारीले विभिन्न देशमा शिरमा टोपी लगाउने चलन भए पनि नेपाली टोपी सगरमाथाको जस्तो उचाइसँग जोडिने गरेकाले यसको विशेष महत्त्व रहेको प्रसङ्ग अघि सार्नुभयो। उहाँले एक दिन मात्र टोपी लगाउने नक्कल नगर्न र टोपी लगाउँदा नेपाली मौलिक पोसाक दौरा सुरुवालका साथ लगाउनु पर्ने कुरामा जोड दिनुभयो।
वर्ष म अर्को देशमा थिएँ, पश्चिमी देशमा, त्यहाँ टोपी जान्दैनन्, त्यहाँ टोपी दिवस मनाइयो। तर त्यहाँ टोपी दिवस मनाउने सबै नेपाली दौरा सुरुवालमा आउनु भएको थियो। म यहाँहरूलाई आग्रह गर्छु, पूजा नै गरिन्छ भने निष्ठापूर्वक गरौँ, श्राद्ध नै गरिन्छ भने श्रद्धापूर्वक गरौँ, टोपी दिवस नै मनाइन्छ भने दौरा सुरुवाल लगाएर आएर टोपी दिवस मनाउँ। यहाँ मान्छेहरूले सम्मान गर्छन् यो टोपीलाई, यसलाई हामी पनि सम्मान गरौँ। ऊ यसरी बुवाहरू सजिँदा जस्तै गरेर, उहाँ सजिँदा जस्तै गरेर आएर आज सम्मानित दाजु सजिँदा जस्तै दौरा सुरुवालमा आएर टोपी लगाउँ, टोपी दिवस मनाउँ। यसलाई नक्कलमा परिणत नगरौँ, शोभामा परिणत गरौँ, सम्मानमा परिणत गरौँ।
कार्यक्रममा अर्का सहभागी दमक उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष राजु खड्काले नेपाली पहिचानको टोपी आर्थिक विपन्नका लागि चाहिँ वितरण गर्नु अझ सान्दर्भिक हुने तर्क राख्नुभयो।
टोपी किनेर एउटा टोपी लाउन सक्छौँ। यो समाजमा धेरै असहाय, गरिब, विमुखाहरू पनि हुनुहुन्छ। उहाँ त्यस्तो व्यक्तिलाई चाहिँ हामीले यो टोपी प्रदान गर्न सक्यौँ भने अझै इफेक्टिभ हुन्छ।
कार्यक्रममा दमकलाई शिक्षाका साथै भाषा, कला, साहित्य र संस्कृतिको क्षेत्रमा विशेष योगदान पुर्याउनुभएका मेघराज तिम्सिनालाई पशुपति ढाका उद्योगले निशुल्क उपलब्ध गराएको दौरा सुरुवाल र ढाका टोपीले सम्मानित गरिएको छ। कार्यक्रममा हिमशिखर टेलिभिजनका अध्यक्ष ध्रुव नेउपाने, पूर्व DSP Jeevan Shrestha, Lions Club of Himalayan टाइगरका अध्यक्ष रेवत चन्द्र भण्डारी, सांस्कृतिक अभियन्ता बेनु चुडाल लगायतले सधैँ दिन टोपी लगाउने कुरामा जोड दिँदै शुभकामना मन्तव्य व्यक्त गर्नुभयो। जीवनचक्र समाजका उपाध्यक्ष एवं कार्यक्रम संयोजक बेनुपराज प्रसाईको अध्यक्षताको कार्यक्रममा संस्थाले सहभागी सबैलाई ढाका टोपी वितरण गरेको थियो। त्यहाँ सहभागी महिलाहरूले समेत ढाका टोपी लगाएका थिए।